हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ छ मौसम यस्तो दामी क्लिन बवाल अति नै दामी छ। अनि के भएको थाहा छैन, डेली भ्लग हाल्यो भने पनि भ्यू चाहिँ आउँदैन हौ, के भएको? 1500 आउँछ त, अनि त्यो 1500 भ्यू चाहिँ त भ्लग बनाउनु त इनर्जी आउँदैन हौ, छ्या के भएको? अस्ति 2-3 दिन अलिक ग्याप भएको थियो मेरो, 2-3 दिन भन्दा 4-5 दिन नै ग्याप भएको थियो, के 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 नमिलेर त्यो भएकोले होला सायद। आजको मौसम चाहिँ यस्तो छ। अनि आज चाहिँ के गर्नु छ भने हामी धान काट्नु छ, होइन त बाबा? बाउ छोराले धान काट्नु छ। ओपेपछि पो घाम नलागी नकाट्ने? ए ओके। अनि यस्तो छ आजको मौसम, सो मजा छ छुट्टै, वाम टिभी भन्ने जस्तो हो। के गर्ने हो थुन्से बोकेर?
कोपी गर्नुपर्ने मजै हुँदो रहेछ, झुप्पे झुप्पे छ त खाइहालेको त के गर्नु।
यो चाहिँ सब के उसले खाएर हो, के भन्छ त्यो कोटेराले। फल्नु त फलेकै रहेछ अलिअलि।
फल त राम्रो फल्दो रहेछ त अनि। कि धेरै रोप्यो भने मात्रै हो, एउटा थोप्रा दुईवटा थोप्रा त नहुने।
बाँदर आएको हेर्नु नि त्यहाँ, बाँदर बाँदर चरा बाँदर सब मिलेर मकै धान खाने हो। यहाँ बाँदर खेदिनु पर्यो अब। कहाँ जान्छ फेरि यो? तल्लो बारी जान्छ, तल्लो बारी गएर फेरि मकै खाइदिन्छ। यहाँ त सिस्नो छ हौ। यहाँ दिन दनक दिइसके जस्तो एक लट। खोइ त बाँदर लुक्यो कि भागो? आज चाहिँ यो धान टिप्नु छ मस्त। मम्मीले टिप्नु भएको यो अलिकति चाहिँ हिजो, अनि हामी टिप्नु पर्ने रे यो बाँकी। पापाले चाहिँ खुर्मीलाई यहाँ रेत लाउँदै हुनुहुन्छ। रेत लाउनु भनेको चाहिँ धार लाउनु हो। रेत पनि उस्तै खुर्मी पनि उस्तै हो क्या। हामी चाहिँ आज थुक्पा खाने हो। बिहान बिहानै खाजा चाहिँ थुक्पा रहेछ। होइन त मै?
थुक्पा रहेछ, खुरु खुरु पाखा लुप्पा। हानिदिउँ त खुरु खुरु पाखा लुप्पा।
मम्मी?
होस् न है।
अर्को नयाँ बजार थुन्से लाउनु पऱ्यो।
ल।
काँटाले जिब्रो पनि भोटो, चम्चीले नआउने,
हिरोले खुट्टा खान्छ होला त अनि।
मजाले खाँदो रहेछ। राति मेरो खुट्टा चिलाएर
गम्बुट ल्याएर जान्छु म त।
गम्बुटबाट त हिँड्नु खानु पाउँदैन। म त चप्पलमा पसेको, पाकेको पानीले मात्रै चिलाउँदो रहेछ बिहा उताको फोहोर।
म चाहिँ हिँडेँ त्यहाँ मकै लिनु, बोटकै मकै भाँचेर ल्याउनु पऱ्यो, किनभने गुलियो हुँदैन क्या। अरू मकै ल्यायो, हिजो ल्याएको मकैहरू चाहिँ गुलियो हुँदैन आजसम्म। के हो यो? त्यही भएर म चाहिँ मकै लिनु हिँडेँ बोटमा। यस्तो चिप्लोमा चाहिँ म लड्ने सम्भावना बेसी देख्दैछु प्रबल। कहाँ छ हौ मकै? लडी त गएँ अनि। केरामा चिप्लेर ड्याम। आयो चिया। ओहो लुगा त यार तत्। I I I केराको बोक्रामा चिप्लेर लुगा त ड्याम काजी भइहाल्यो। खोइ हौ मकै चाहिँ कुन चाहिँ लानु हौ? ए लग्छु। मकै चाहिँ मैले तिनवटा मात्रै बोकेँ, अहिलेलाई तिनवटाले पुग्छ मलाई। मलाईलाई भन्दो रहेछ के हो मलाईलाई भन्ने चाहिँ। मलाई तिनवटाले पुग्छ, मस्त खाइदिने हो अब गएर।
कतिचोटि गुलियो बनाऊ आफै हार
बाँदरले झारेको हो क्या त्यो,
मैले गरेको हातेको गरेको
त्यो छोडिराखेको। ए म त बाँदरले किन घोगा कहिलेदेखि घोगा छोड्नु थालेछ भन्छ नि।
हाते आएको चाहिँ बोट
एक घोगा चाहिँ त्यहीँ थियो क्या।
हो,
अँ
बोट भाँचिहाल्छ अनि।
ए पोलिदिने। भात बोट्न लगाएको म नखाने।
नखाने ए त्यसो भए त भोट्दिनँ है।
बोटी भातले पनि वाक्कै भइसक्यो।
यो चाखेको ठिकै रहेछ
खानु न अनि,
होइन, छिप्पिएको चाहिँ होइन कि गुलियो त गुलियो छ।
त्यही त खानु भने खानु नखानु जानु भने
जान म त हिजो कासी खाएँ, चक्कर लाग्दो रहेछ बेसरी। अस्तिदेखि गम्बुट ल्याइदेऊ है भन्नुपर्ने थियो हिजो बरु
पर छैन सर रङ्गै दिँदैन।
पनि छैन। आउला नि टाढो होला, सानो बजार लगेको
अनि केमा खनाउने?
खोइ
खनाउनु पऱ्यो होला नि त।
केमा बनाउनु हो, आउने होला नि चिया खानु।
ए अब चाहिँ म पनि हिँडेको तल धान काट्नु। पापा चाहिँ गइसक्नुभयो, म नि गएर काट्छु अब एकछिन। अब दिउँसो त घाममा अल्छी लागिहाल्छ होला। अनि आयो बस्छु, के गर्यो के गर्यो, पानी पर्छ के हुन्छ, रात पर्छ। कोदो भन्दा पनि ढिलो हुँदो रहेछ। ए तिन बिना पनि छोइँदैन कि हो, झाँटिँदैन यो।
झाँटिँदैन
के झट्नु गरौँ न गरौँ हुन्छ, परालसँग उचाल्नै सकिँदैन।
सुकेपछि यत्रो सानो सानो मुठा बनाएर के
कहिले बान्नु कहिले बर्खे त ल्याउनु हुन्छ, काट्नै गर्छन् क्या सबैले।
होइन होला हौ,
बाह्र मङ्सिरको जस्तो सुक्ने होइन यो, मङ्सिरको जस्तो सुक्दैन पराल।
काट्दैन होला हौ। दिउँसो पानी पर्छ क्या बाबा, चिसा हो भनेर नि। चराले नखाएको भए चाहिँ धान ठिकै फलेको रहेछ, तर चराले खाएर सबै बिगारिदियो कि। चाहिँ यति टिपेँ अहिलेलाई। अनि अघि पर थुपारेको छ, अलिकति खन्याएको छ, थुपारेको त के भन्नु। यो लगेर जान्छु। पापाले परको एउटा गरा टिप्नुभयो, मैले यति टिपेँ, धेर माडेको जति मैले हो। ओहो गरम हुँदो रहेछ त हौ। यो पनि यहाँ छ, अब यहाँ लाउँछु म। अब चाहिँ म हिँडेको फेरि धान काट्नुलाई, किनभने दिनभरि पानी पऱ्यो, त्यही भएर काम गर्नु गएको थिएन। अब एकछिन जान लागेको।
पुरी बनाउनु भनेको थियो, त्यति नै भयो
अब मेरो इमोजीहरू चाहिँ सन्चै छ यहीँ छैन,
अहिलेसम्म त छैन।
एक ठाउँ बस्छन् अब त कुद्या कुदै गर्छन् के डल्ला हान्नु होला। सिन्दुर हेर्दै हुनुहुन्छ मम्मीले चाहिँ। यो बेला चाहिँ कुखुराको कालै हो सिन्दुरे
अब यो असारे चल्लामा चाहिँ पर्छ होला धेर।
त्यो बच्चाहरूमा।
त्यो कालो कालो
यस्तो नि उखालिदिउँ न हो, यो त फुल होइन हौ, जहाँ फालो अचेल त त्यहीँ नै उम्रिन्छ त। पापा घाँस पनि कटिङ हानिदिएको, घाँस पनि कटिङ हानिदिएको, भरैलाई यही हो घाँस। मेरो स्ट्यान्ड त्यहीँ छ अझै, अघि छोडिराखेर गएको, पानी परेर नआएको, त्यहीँको त्यहीँ रहेछ। अब खाली खुट्टा टक्क हिँड्ने हो। घाँस त आज रमाई रमाई खाँदो होला यिनीहरूले त। फेरि पनि पानी पऱ्यो, त्यही भएर चाहिँ अब हामी चल्दिने हो, म लगायत पापा सबै। म आएर एक सर्ट ड्रोन हाने हो कि यहाँ टिकटकको लागि। अब चाहिँ जाने हो। कति काट्नुभयो?
आधी भयो
आधी अलिक भएन होला, भयो?
होला, तल्लो फक्को सकियो नि।
अँ भयो होला आधी, भोलि पनि सकिन्छ होला पानी परेन भने, होइन? आची कहाँबाट यस्तो लागेको छ? कति काट्यो त बाउ छोराले? कुना कुना चाहिँ रहेछ हौ नि। हो मम्मीले चाहिँ पुरी पोल्न थाल्नु भएछ। के हो पुरी त होइन, ताल तालको छ त।
कस्तो काट्नु पर्ला त्यसै काट्यो।
हजुर ल आज पुरी खाने हो।
कति डोमा पनि खानु त हौ।
अब चाहिँ हामीले यहाँ के खान आँटेको?
यो कान्छाको
यो के अरे मम्मी, यो पुरी तरकारी खान आँटेको होइन र?
पुरी हो नि।
पापा कस्तो हुनुहुन्छ त? एक्साइटेड हुनुहुन्छ?
पापा कसिँदैछ त्यहाँ
भएछ त,
है।
मिठो।
मिठो भएछ।
आफैले बनाएको के मिठो के नमिठो। यहाँ अर्को भयो।
भोलि बिहान त सकिन्छ है कोदो टिप्नु। ए कोदो भन्दो रहेछु,
कोदो त मङ्सिरमा पो।
धान टिप्न। अन्त कोदो जस्तो टिपेपछि के गर्नु त नि? कुन कोदो हो कुन धान हो भइसक्यो यहाँ छुट्याउने गर।
तानी कसरी सुकाउनु त्यही पनि
रोपाइँ चाहिँ कहिले गर्नु?
रोपाइँ म आएपछि
को को जाने?
उता खै 4-5 जना हुन्छ कि
कताबाट
उता ऐँसुल खर्क बोचो दिक्तेल
ए कसरी हिँड्छ पुग्छ है। कसै आफ्नै गाउँ जाँदा त्यस्तो है।
जस्तो जाँदैन।
जाँदैन होला। 4-4 दिन त हुन्छ। चम्ची पनि छ है हाम्रो घरमा तरकारी खानुलाई, तर किन ननिकालेको मम्मीले थाहा छैन।
चोबेर खानु ल।
ठिक छ,
चाहिँ मलुक्क भन्छ।
धेर खानु हुँदैन, लडिन्छ प्रेसरले।
कतिखेर भने गाडी झिकाँदा पनि लगिहाल्छ।
खोइ कतिबेला ढलेको
आफै मात्रै थियो कि छोरा पनि थियो कि
खोइ केही थाहा छैन।
काठमाडौँ लागेको हो।
के दिन खोजेर कि क्या
पानीमा
हामीले
हुन्छ
भने बरु त्यो
बिहान त्यही भोलि टिप्छु।
भोलि त पानी परेन भने म पनि 7 बजी उठेर फाल्नु पर्ला। आज त 9 बजी फाल्यो भने
चिया खाने कि
खान्छु।
अत्तरी कस्तो किरामा बस्दा नि चिसो हुने, फल्याङमा बस्दा नि अल्गो हुने, भुँडी निचोरिने।
3 घन्टामा त निकै गरिन्छ होला नि, 10 बजी सकिन्छ होला हौ मम्मी। सकिँदैन?
कोदो जस्तो छिटो भएको
सकिन्छ हौ। मम्मीले उ तामाको खानु न, तामाको अचार
छ त अनि
यहाँ लाउनु पर्थ्यो नि कि। मेसो छ कहाँ छ, लाउनु पर्थ्यो नि,
हेर्न अमिलो
मिठो हुन्छ।
त्यहाँ
अब हुन्न, अघि पकाउँदा पो
ए पकाउँदा त मिठो हुन्छ नि, ब्राह्मण पर्ने हो होइन।
म त छैन भनेर पो त। तरकारी त मिठो हुन्छ नि।
दिदी आउँछ भनेर बनाएर पापले बनाएर राखेको। अब त आयौँ है ल है भनेर काठमाडौँ निस्क्यो भने मात्रै अब पत्याइँदैन,
काठमाडौँ निस्केर नि हुन्न कि खोला बाटो कस्तो हुन्छ,
गाह्रै छ। त्यसै त्यहाँ त आस नगरे पनि हुँदो रहेछ।
बाटो
कतै हिउँदोमा चाहिँ आउँछन् कि छैन। हुन्छ जाउँ न बसौँ न है, खर्चको लास्टमा चाहिँ
खर्च त त्यस्तै हो नि।
घर चाहिँ यति लामो छ, दुईवटा पाहुना आयो भने सुत्ने ठाउँ छैन।
आज चाहिँ म यहाँ फुलमा पानी लाउँदैछु। बेलुका खासमा लाउनु हुँदैन भन्ने सुनेको थिएँ कोही कोही कहीँ कहीँ कमेन्टमा। दिनभरि सुकि त हाल्छ, अनि फेरि बेलुकै त लाउनु पऱ्यो नि। बिहान लाउँदा झन् मर्छ कि भन्ने लाग्छ मलाई चाहिँ। यो मेरो सोतर पनि मर्छ कि भन्ने भइसक्यो। यो कस्तो राम्रो भएर आयो नि मेरो फुल, मेरा फुल, मेरा गार्डन। जी करता जी करता है चाहिँ। अनि आजको भ्लग चाहिँ सायद यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। बाई बाई, गुड नाइट सबैजनालाई।